तर गन्तव्य बिना नै बिजयपुर खोलाको बगरमा एउटा पुल ठिङरिङ्ग उभिएको छ। यो पुलको कथा 2073 साल लगभग 10 वर्ष अघिबाट सुरु भएको हो।
अहिले हामी बिजयपुर खोलाको पुलमा आइपुगेका छौँ। यो बिजयपुर खोलाको पुलले पोखरा महानगरपालिकाको 13 र 28 नम्बर वार्डलाई जोड्ने गर्छ र यो बिजयपुर खोलाको पारिपट्टि यो देखिएको तपाईहरुले देखिराख्नु भएको 13 नम्बर वार्डको कसरी हो भने यता माथिपट्टि यो काफलघारी र माथिपट्टिको यो 28 नम्बर वार्ड हो।
तर गन्तव्य बिना नै बिजयपुर खोलाको बगरमा एउटा पुल ठिङरिङ्ग उभिएको छ। यो पुलको कथा 2073 साल लगभग 10 वर्ष अघिबाट सुरु भएको हो। अहिलेसम्म पनि निर्माणले गति लिन सकेको छैन। सवारी साधनहरू खोला भएर नै आउजाउ गर्नु परेको छ। पुलको पारिपट्टि पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा पर्ने सडक खोलासम्म नै पक्की कालोपत्रे छ भने पुलको पारिपट्टि लगभग 200 मिटर बाटो नै छैन। त्यसपछि वडा नम्बर 28 मा पर्ने भागमा फेरि कालोपत्रे सडक रहेको छ। पुल निर्माणको सम्झौता 2073 सालमा शिव कन्स्ट्रक्सनसँग 2 वर्षभित्र सक्ने गरी 6 करोड 30 लाखमा सम्झौता भएको थियो। तर निर्माण कम्पनीले केही काम सुरु गरेर त्यत्तिकै अलपत्र पारेर छोडिदियो। पुल निर्माणका लागि निर्माण कम्पनीले खनेका खाल्टामा परेर एक स्थानीय युवाको मृत्यु समेत भएको थियो। निर्माण कम्पनीले काम नगरेपछि सडक डिभिजन पोखराले सम्झौता तोड। त्यसपछि 2079 सालमा भीम ज्योति धनथान जेबीसँग 7 करोड 34 लाखमा नयाँ सम्झौता भयो र निर्माण कम्पनीले फेरि पुलको केही काम गरेपछि पुलको पारिपट्टिको लगभग 200 मिटर बाटोको ट्र्याक नखुलेको समस्या देखाउँदै काममा ढिलासुस्ती गरिरह्यो। तर अहिले स्थानीयहरूले बाटोको ट्र्याक जग्गा धनीहरू मिलेर खोल्ने सम्झौता गरेपछि निर्माण कम्पनीले आजबाट काम सुरु गरेको छ। तर स्थानीयहरूको भनाइ अनुसार निर्माण कम्पनीले ढुङ्गाको समस्या देखाउँदै अझै निर्माणमा ढिलासुस्ती गर्ने बताउँछन्। पुल निर्माण भइसकेपछि हामी पोखरा महानगरपालिकाको 28 को सुर्के मैदान कालिका स्थान हुँदै लमजुङका विभिन्न गाउँहरूसम्म पुग्न सक्छौँ यो सडक हुँदै। अहिले पुल निर्माणको भौतिक प्रगति 60% पुगेको छ भने सम्झौता अवधि अझै आउने असारसम्म रहेको छ। यदि निर्माण कम्पनीले एकदमै राम्रोसँग काम गर्ने हो भने असारसम्म काम सक्छ।